एक्सपिरियन्स नभएको, ढङ्ग नभएको मान्छेलाई सरकारमा पनि पठायौँ। सायद मै नै थियो होला सबभन्दा सुरुमा, होइन हतार हतारमा आएर चाहिँ काम लतार हुन्छ, यो यस्तो चुनाव नगरौँ, सुरुमा विचार विमर्श गरेर एउटा बलियो राजनीतिक शक्ति बनाएर अगाडि बढौँ भन्दाखेरि क्षमता नभएको, सुझबुझ नभएको, केही पनि एक्सपिरियन्स नभएको र जनताभन्दा धेरै पर स्वर्णिम मन्त्री परिषद भएको, स्वर्णिम सरकार भएको मान्छेलाई हामीले सरकारमा पठायौँ। अब देखिरहेछौँ जुन सरकारका प्रतिनिधिले सामान्य जनतालाई चिन्दैन, सामान्य जनताको आर्थिक अवस्था के छ बुझ्दैन, ठोकेर यो देशको नागरिकलाई ठिक पार्छु भनेर लाग्छ, त्यो देशको सरकार सफल हुँदैन, त्यो देश अगाडि बढ्दैन। सरकार सफल नभए हामीलाई समस्या होइन, तर यत्रो आन्दोलनपछि यो देश अगाडि बढ्नुपर्छ। यो देशले अब पनि 5 वर्ष कुर्ने अवस्था हामीसँग छैन। 65,000 नेपाली नागरिक हरेक महिना यो देशबाट बाहिर जान्छन्। हामीलाई छिट्टो नै हामीसँग जनसङ्ख्याको क्राइसिस हुनेवाला छ। 65,000 युवा यदि हरेक महिना विदेश जाने हो भने एक वर्षमा, 10 वर्षमा, एक शताब्दीमा लगभग 52 करोड 52 लाख नेपाली विदेशिन्छन्। लगभग 1 करोड 10 वर्षमा विदेशीपछि हामी जस्तो कोही व्यवसाय अथवा व्यापार गर्छु भन्ने मान्छे के हेरेर बस्नु जब उपभोक्ता यहाँ छैनन्, हामी कसरी बाँच्नु? त्यो कारणले सरकारसँग अब पनि समय छैन अथवा सङ्ख्या छैन भन्ने अब छुट छैन। अब तपाईँहरूले यदि जनताको चाहना अनुसार काम गर्न सक्नु भएन भने हाइज्याकर भनेर सुरुमा लखट्नेवाला हामी नै हुन्छौँ। किनभने यो आन्दोलन ती 76 जनाको मृत्यु तपाईँहरू सरकारमा जानलाई मात्र होइन, डेलिभरी दिनलाई भएको हो। राष्ट्र नीति र हाम्रो वैदेशिक सम्बन्धको बारेमा म केही कुरा जोड्न चाहन्छु। सायद यो धेरैले भन्दाखेरि यो कन्सपिरेसी थियोरी भन्लान्, होइन यो त मनगढन्त कहानी भन्लान्, तर एउटा कुरा जुनै पत्रकारलाई अथवा जुनै राजनीति फलो गरेको मान्छेलाई सोद्धा हुन्छ, प्रधानमन्त्री सुशीला कार्कीको समयबाट यो देशमा हरेकचोटि सरकार फेरिँदाखेरि सुशीला कार्की, त्यसपछि प्रधानमन्त्री बालेन शाहज्यू, दलाई लामाको लगालग शुभकामना आउन थाल्यो। यो हाम्रो देशको लागि एकदम नयाँ कुरा हो, पहिला यो कुरा भएको थिएन। त्यसपछि आज भर्खर शिलापत्रको मैले एउटा लेख पढेँ। सरकारबाट नै लोगेखर गुम्बा रु 1 रुपियाँको सिक्कामा लोगेखर गुम्बा जुन चाहिँ तिब्बतियन बुद्धिस्ट धर्मावलम्बीको लागि दोस्रो सबैभन्दा चाहिँ धार्मिक स्थल लोगेखर गुम्बा लोमन्थाङमा छ, अप्पर मुस्ताङमा छ। त्यो गुम्बा मैले आजसम्म सुनेको थिएँ, आजसम्म भन्दाले मैले 3 दिनभन्दा पहिला यो सुनेको थिइनँ। यो गुम्बालाई 1 रुपियाँको सिक्कामा हाम्रो चुच्चे नक्सा हटाएर किन राख्नु पर्यो? यो सरकार आएपछि यो कुरा किन भयो? यो श्रावण 25 गतेको विज्ञप्ति हो जुन चाहिँ पूर्व चाइनाको लागि नेपाली राजदूतहरूले चाहिँ 6 जना मिलेर चाहिँ यो सार्वजनिक गर्नुभएको थियो। दलाई लामाको 91औं जन्म उत्सव किन चाहिँ नेपालको नागार्जुन नगरपालिका स्थित नामग्याल विद्यालयमा 14औं दलाई लामाको 91औं जन्मदिन मनाइएको छ भने उहाँहरूले यो विज्ञप्ति सार्वजनिक गर्नुभयो। यो बर्थडे सेरेमनीमा, यो जन्म उत्सवमा चाहिँ विदेशी नियोगका प्रतिनिधिहरू पनि आएका थिए, यसमा एम्बेसीका मान्छेहरू पनि आएका थिए। कसैले यदि व्यक्तिगत आफ्नो घरमा मनाउँछ भने हामीलाई त्यसमा समस्या छैन, तर बकाइदा विदेशी नियोगका प्रतिनिधि बोलाएर यो देशमा सबैभन्दा पहिलो पटक यसरी दलाई लामाको 91औं बर्थडे किन मनाइयो, जन्म उत्सव किन मनाइयो, यसले कतातिर पोइन्ट गर्दैछ? यसले यो देशमा चाहिँ कुनै खालको वैदेशिक चलखेल भइरहेको छ र सायद सरकार पनि त्यतितिर लिनियन्ट छ कि, सरकार पनि त्योतिर अलाइन छ कि भन्ने यो ठाडै सङ्केत हो। एउटा कुरा के सम्झौँ भने हाम्रो देशको असंलग्न परराष्ट्र नीति छ, हाम्रो देशको असंलग्न परराष्ट्र नीति छ। हाम्रो देश दुईटा ठुला शक्ति राष्ट्रको बीचमा छ र सरकारको यस्तो कुनै पनि फरेन इन्भेजनको लागि चाहिँ अलाइन भएको यदि नीति आयो भने त्यसको लागि हामीले ठुलो ध्यानाकर्षण गर्न जरुरी छ। सरकारले यो 1970 सन् 1970 को खम्पा विद्रोहले हाम्रो देशमा ल्याएको खालको चाहिँ भूराजनीतिक सङ्कट थियो भनेर त्यसको बारेमा नबिर्सियोस्। हामी दुईटा ढुङ्गा बिचको तरुल हो र यसको लागि एकदम चतुर कूटनीतिज्ञ मान्छे चाहिन्छ। यस्तो म आएर म जनतालाई ठोकेर ठिक पार्छु, म सबै हाम्रो छिमेकीलाई चाहिँ एक ठाउँमा ल्याएर ठोकेर ठिक पार्छु भनेर इन्सेन्सिटिभ खालको चाहिँ यदि कूटनीतिक आचरण हामीले अपनायौँ भने हामी ठुलो भूराजनीतिक सङ्कटमा जान्छौँ। यो कुरा मैले चुनावभन्दा पहिला पनि भनेका थियौँ। त्यतिखेर धेरै कुरा आए कि यसलाई कहाँबाट थाहा हुन्छ यो परराष्ट्र नीति र यसलाई कहाँबाट थाहा हुन्छ चाहिँ यो देश भूराजनीतिक सङ्कटमा जान्छ भनेर। तर प्रधानमन्त्रीको एक दिन संसदमा आएर दिएको अभिव्यक्तिले यो कुरा प्रश्न पारिदियो कि मैले भनेको सही थियो। आखिरमा यो त कसैले भन्नु परेन, यो कसै मैले फेरि व्याख्या गर्नु परेन, जनताले आफै बुझे। मैले भनेका अरू धेरै कुराहरू जुन चाहिँ सरकारमा क्षमता भएको सरकारमा बुद्धि विवेक भएको, प्रशासन बुझेको र विधि प्रक्रियालाई फलो गरेरै अगाडि जानुपर्छ। ठिक छ, सिस्टम चेन्ज गर्ने, तर सिस्टम चेन्ज गर्नलाई पनि विधि प्रक्रिया छोड्नु हुँदैन। संविधान भनेको यो देशको सर्वोच्च कानुन हो। त्यसलाई यदि तलमाथि गरेर हतारको काम लतार गरेर चाहिँ अगाडि बढिन्छ भने राज्य नरहने अवस्था आउँछ। त्यो हतारिएर हानठोकको राजनीति गर्ने यी फटाहरूले चाहिँ बुझुन्। बाहेक परराष्ट्र नीतिमा हामीले चाहिँ बिगारेका धेरै कुराहरू छन्। यसको बारेमा चाहिँ म सामान्य जनतालाई ध्यान आकर्षण गर्न चाहन्छु र साथै सरकारमा बसेका व्यक्तिहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो ठाउँ गयो भनेर हामीलाई चिन्ता होइन, हामी त्यो ठाउँमा हुन सक्छौँ, हामी हुन सक्थ्यौँ तर हामी भएनौँ भनेर हामीलाई त्यो चिन्ता होइन। त्यस्ता मौका, त्यस्ता अवसर कति आए, हामीले कति छोड्यौँ। हाम्रो कुरा भनेको यत्रो ठुलो ज्यान त्याग, यति धेरै मान्छेको निधन र यो आन्दोलनपछि तपाईँहरूलाई तलमाथि गर्ने छुट छैन, तिमीहरूलाई तलमाथि गर्ने छुट छैन। यो देश कसैको बाजेको वीरता होइन, यो देश सबै नेपाली जनताको हो र सबै नेपाली जनतालाई बुझेर नीति, नियम, कानुन र जरिवाना सब त्यही अनुसारको ल्याउनु पर्यो। सडकभन्दा अथवा जनताभन्दा यदि सरकार पर हुन्छ भने त्यो सरकार धेरै टिक्दैन, त्यो सरकारको राम्रो सङ्केत होइन। त्यही भएर जनता बुझ, जनता बुझ, सामान्य जनतालाई यो देशमा जीविका चलाउन कति गाह्रो छ त्यो बुझ्नु पर्यो। तपाईँले 10 रुपियाँको चिया पाउने एउटा भट्टीमा गएर चाहिँ सरकारका प्रतिनिधिहरू एकचोटि जानु पर्यो, आर्थिक अवस्था सोध्नु पर्यो। त्यो नसोधिकन 50,000को फाइन, 1 लाखको फाइन, यता जरिवाना ठगेछ, यता ट्याक्स 3% कर, समाता कर रे। यो देशको, यो जनताको आर्थिक अवस्था तपाईँहरूले बुझ्नु भएको छ कि छैन? तपाईँले जुन बेला चाहिँ त्यो यातायात विधेयक पास के अरे प्रपोज गर्नुभयो, प्रस्ताव गर्नुभयो, त्यतिखेर तपाईँलाई थाहा थियो कि थिएन? गल्ती भनेको कुनै सामान्य दिन कुनै सामान्य मान्छेसँग हुन सक्छ, त्यसको लागि नियतै खराब हुनु पर्दैन। कहिलेकाहीँ मबाट गल्ती होला, कहिलेकाहीँ म लाइन काटौँला, त्यतिखेर म 50 तिर्नु। तपाईँले के आधारमा के सोचेर चाहिँ यो यातायात विधेयक चाहिँ प्रस्तुत गर्नुभयो? यसको प्रष्ट कन्क्लुजन भनेको, यसको प्रष्ट निष्कर्ष भनेको सरकारमा गएका व्यक्तिहरूले जनताको आर्थिक अवस्था अथवा जनताको दुःख बुझेका छैनन्, जनताभन्दा निकै पर छन्। त्यो कारणले ती मान्छेहरूलाई सरकारमा जान छुट छैन। प्रधानमन्त्रीज्यू, यदि तपाईँको क्याबिनेट अथवा तपाईँको सरकारमा चाहिँ यस्ता जनतालाई नबुझेको, तपाईँ आफै नै एक तरिकामा जनताबाट धेरै पर हुनुहुन्छ, चार कोठाभित्र तपाईँले राजनीति गर्नुभयो, स्टेटस लेख्नुभयो, सबै कुरा गर्नुभयो, तर अब तपाईँले जनता नजिक हुनैपर्छ। किनभने अरू सब कुरा म सहन सक्छु, तर यत्रो ठुलो आन्दोलन भइसकेपछि, तपाईँहरू सरकारमा जानु भइसकेपछि, हामीलाई हाइज्याक गर्नु भइसकेपछि, ठिक छ हाइज्याक गर्नु समस्या भएन, तर अब सामान्य जनतालाई बुझेर त्यही अनुसारको नीति नियम लिएर आएर त्यही अनुसारको सुविधा दिएर सबै पुर्याएर त्यसपछि चाहिँ बरु जनतामा कुनै चाहिँ यदि डिसिप्लिनको समस्या छ, अनुशासनको समस्या भने त्यतिखेरलाई चाहिने उपयुक्त चाहिँ जरिवाना, नियम कानुन सबै लिएर आउनुहोस्। तर त्योभन्दा पहिला जनताले खान नपाएको बेलामा तपाईँहरूलाई यता मोटा मोटा चाहिँ फाइन, मोटा मोटा चाहिँ जरिवाना ठोक्ने तपाईँहरूसँग यो सहुलियत छैन, तपाईँहरूसँग यो अधिकार छैन। र यो सुनसरीमा घटेको जुन सामूहिक द्वन्द्वको चाहिँ अवस्था छ, यसको बारेमा चाहिँ स्थानीय निकाय तथा चाहिँ सुरक्षा निकाय चाहिँ पहिल्यैदेखि उहाँहरूलाई खबर थियो। उहाँलाई यो कुरा खबर हुँदा हुँदै पनि हाम्रो गृह मन्त्रालय के गर्दै बस्यो, गृहमन्त्रीज्यू के गर्दै बस्नुभयो, किन उहाँ क्यामेरा लिएर एक महिना पहिल्यै सुनसरीमा गएर यसको समाधान गर्नु भएन? यो सायद एक तरिकामा प्रेडिक्टेड इन्सिडेन्ट थियो, यो सायद पूर्व अनुमान गरिएको कुरा थियो कि यो द्वन्द्व हुनेवालै थियो। तर त्यो हुँदाखेरि पनि उहाँहरू घुम्नलाई व्यस्त हुनुभयो, उहाँहरू नचाहिने ठाउँमा मास्क लगाएर टुच्च यसो गएर चाहिँ बोर्डर हेर्न व्यस्त हुनुभयो। तर गृह सुरक्षा अथवा हाम्रो देशमा शान्ति सुरक्षा कसरी बरकरार राख्न सकिन्छ भनेर त्यो कुरामा ध्यान केन्द्रित भएन। एकजना सांसदले भन्नुभएको थियो कन्टेन्ट क्रिएटर हुनुभयो हाम्रो मन्त्रीज्यू भनेर, कि उहाँले स्टन्ट गर्नुभयो भनेर। त्यतिखेर पनि मैले होइन समय दिउँ न भनेकै हो। तर आज देशमा यस्तो निर्मम घटना घट्दाखेरि म अब त्यो भन्ने तर्खरमा छैन। यो देशमा शान्ति सुरक्षा बरकरार राख्ने तपाईँहरूको कर्तव्य हो, त्यो अनुसार काम गर्नुहोस्। क्यामेरा लिएर काम गर्नुहोस्, क्यामेरै लिएर जानुहोस्, तर ठाउँमा काम गर्नुहोस्। त्यसबाहेक अब तपाईँहरूको मुख्य जिम्मेवारी भनेको अस्ति भर्खर हाम्रो देशको पुलिसको आइजिपी साहबले भन्नुभएको थियो यो देशमा चाहिँ यो देशमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ रोहिङ्ग्या शरणार्थी, पाकिस्तानी शरणार्थी र सोमालियाको शरणार्थीसम्म आएर चाहिँ इलिगली रिफ्युज लिएर बसेका छन्, इलिगली चाहिँ शरणार्थी भएर बसेका छन्। तीलाई अब तपाईँको काम भनेको हाम्रो देशमा चाहिँ धार्मिक द्वन्द्व हुनबाट रोक्नलाई तपाईँहरूले ती शरणार्थीलाई तुरुन्तभन्दा तुरुन्तै चाहिँ डिपोर्ट गर्न आवश्यकता छ। तपाईँको अब काम भनेको त्यही हो। यो देशमा धार्मिक स्थायित्व आजसम्म थियो, सानातिना घटना हुन्थे, तर अब यो बढ्दो चाप, शरणार्थीको बढ्दो चापका कारणले गर्दाखेरि यो देशमा धार्मिक द्वन्द्वका कारण शान्ति सुरक्षा चाहिँ नरहने अवस्था छ। त्यसकारणले क्यामेरा लिएर जानुस्, तर अब पाकिस्तानी शरणार्थी होस् अथवा चाहिँ रोहिङ्ग्या शरणार्थी होस् अथवा सोमालियाका शरणार्थी होस्, सबैलाई निकाल्नुहोस्, डिपोर्ट गर्नुहोस्। त्यो कारणले गर्दाखेरि राज्य यस्तो धार्मिक द्वन्द्व अथवा सामुदायिक द्वन्द्व फेरि सृजना नहोस् भनेर चाहिँ अलर्ट हुनुपर्छ, कसियस हुनुपर्छ। त्यसबाहेक रिसेन्टली अहिलेका आइजिपी दानबहादुर कार्कीले चाहिँ के भनेका थिए भने, यो केही दिन पहिलाको कुरा, उहाँले भन्नुभएको थियो नेपालमा चाहिँ रोहिङ्ग्या शरणार्थी, पाकिस्तानी शरणार्थी र इभन सोमालिया शरणार्थीहरू चाहिँ यो देशमा छिरिरहेका छन्। एउटा कुरा के हो भन्दाखेरि हामीले यो देशको सनातन धर्म अथवा यो देशबाट उब्जेका धर्महरूको चाहिँ पालन पोषणदेखि लिएर प्रोत्साहन सबै गर्नुपर्ने आवश्यक छ, त्यो गर्नै पर्छ। त्यसबाहेक हामीमा चाहिँ रिलिजियस टलरेन्स पनि हुनुपर्छ, हामीसँग धार्मिक सहनशीलता पनि हुनुपर्छ, त्यो हामीले देखाउनै पर्छ। यस्तो अवस्था नेपालमा फेरि हुनु हुँदैन, फेरि नहोस् भन्ने चाहिँ गृहमन्त्री र गृह मन्त्रालयलाई चाहिँ हाम्रो विनम्र अनुरोध। त्यसबाहेक यदि तपाईँहरूले चाहिँ यो ठाउँमा चाहिने कदम यदि चाल्नु भएन भने कस्तो खालको प्रतिरोध गर्नुपर्छ, त्यो प्रतिरोध गर्न पनि हामी तयार छौँ। एउटा चाहिँ दुःखद इन्सिडेन्ट चाहिँ म यहाँ जोड्न चाहन्छु। म इन्डियाबाट, म भारतबाट चाहिँ फ्लाइटबाट फर्किँदै गर्दाखेरि मैले एयरपोर्टमा चाहिँ 8जना व्यक्ति चाहिँ कतार जानु भइरहेको चाहिँ उहाँहरूलाई भेटेँ मैले। उहाँहरू मसँग चाहिँ कुरा गर्न आउनुभयो। अब हामी त 10 वर्ष भइसक्यो हजुर कतारमा काम गरेको गरेछौँ, अब यो सरकारबाट पनि खासै खोइ हामीले रोजगारी पाउला जस्तो लागेन भनेर भन्नुभयो। म सरकारलाई के सम्झाउन चाहन्छु भने यो आन्दोलनको मर्म अनुसार काम गर्नु पर्यो। यो आन्दोलनको एउटा मर्म भनेको चाहिँ यही देशमा गरी खान पाऊँ भन्ने हो। त्यो अनुसार काम नहुँदाखेरि चरम निराशाको अवस्था चाहिँ यो देशमा आएको, यो देशको वातावरणमा आएको म मजाले देख्न सक्छु। यो हाम्रो टोलीले प्रष्ट देखिरहेका छौँ। लगभग हरेक 2-3 दिनमा आत्मदाह हुनु भनेको यो कुनै प्राकृतिक कुरा होइन, यो कुनै भइरहेको कुरा होइन। लास्ट टाइम हामीले थाहा भएको आत्मदाह भनेको सन् 2023 चाहिँ प्रेम प्रसाद आचार्यले गर्नुभएको आत्मदाह थियो र आत्मदाहलाई सामान्य सुइसाइडको तरिकामा अथवा आम सामान्य जीवन त्यागको तरिकामा हेर्ने भुल चाहिँ हामी नगरौँ। यदि त्यो भ्रममा पार्यौँ भने यो आत्मदाहको श्रृङ्खला बढ्नेवाला छ। आत्मदाह भनेको केवल आफ्नो ज्यान त्याग मात्र होइन, ज्यान त्याग पछि पनि केही सन्देश दिनलाई आत्मदाह गरिन्छ, नत्र आत्मत्याग गर्नु अनेकौँ कारणहरू छ। त्यसकारणले गर्दाखेरि यो कुरामा ध्यान दिनु पर्यो। अहिलेसम्म पनि यसको बारे कुनै पनि चियो चर्चो टिक्का टिप्पणी न संसदमा भएको छ, न कुनै नेताले उठाएको छ, न सरकारले यसको बारेमा चाहिँ ध्यान दिएको मजाले देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि यो सन्देश हो, यो चरम निराशाको सन्देश हो, यो चरम निराशाको सिम्टम हो, यो चरम निराशाको चाहिँ यो मेडिकल टर्ममा चाहिँ सिम्टम भन्छ, यो लक्षण हो। त्यस कारणले गर्दाखेरि यसलाई ध्यान दिउँ। आन्दोलनको मर्मअनुसार तपाईँहरूले काम गर्नै पर्छ, नत्र भने देश थप चरम निराशामा जान्छ। तपाईँहरूले जुन 100 दिनमा यो यो गर्छु, जादुको छडी चलाएर चाहिँ म सबै ठिक गरिदिन्छु यो देशको भन्नुभएको थियो, त्यो देखिएको छैन। मैले अलि समय पहिला यसको लागि टाइम दिउँ, हामी हेऱ्यौँ, हामी हतार नगरौँ, सरकारको 100 दिन मात्र भएको छ भन्ने मै हुँ। त्यसपछि लगालग यसरी चाहिँ नागरिकको ज्यान जान थालिसकेपछि, त्यही पनि आत्मदाह जस्तो निर्मम तरिकामा चाहिँ ज्यान आफूले त्याग गर्न थालिसकेपछि यसलाई म सामान्य आत्महत्याको रूपमा म हेर्दिनँ, यसलाई म चरम निराशाको रूपमा हेर्छु। चरम आर्थिक निराशा, त्यो पनि राज्य असफल भएर। त्यो कारणले गर्दाखेरि यो आन्दोलनको मर्मअनुसार तपाईँले काम गर्नै पर्छ। अहिलेसम्म यो आन्दोलनको मर्मअनुसार काम भएको कतै पनि देखिँदैन र यदि यो आन्दोलनको मर्मअनुसार काम भएन भने आजसम्म अरूले भनिरहेको थिए हाइज्याकर भनेर, तर अब पनि यदि यो आन्दोलनको मर्मअनुसार नेपाली जनताले सुख समृद्धि पाउँदैनन् भने, आफ्नो देशमा रोजगारी पाउँदैनन् भने म आफै तपाईँहरूलाई हाइज्याकर भन्न बाध्य हुन्छु। त्यसबाहेक तपाईहरूले कूटनीतिमा के गर्नु भइरहेको छ हामीले प्रष्ट देख्न सकेका छौँ। तपाईहरूसँग एक्सपिरियन्स छैन भन्ने बुझेर कति समय त हामी बोल्दा पनि बोलेनौँ, होइन गर्ला, होइन गर्ला, होइन गर्ला भनेर हामीले समयमा हामीले बोलाइदिनु हुँदा बोलाउँदाखेरि पनि आइदिनु भएकोमा म आज अत्यन्तै निराश छु। निराशाको कारण सरकारले जुन तरिकाको डेलिभरी दिइरहेको छ, राज्यले जुन तरिकाको उनले बारम्बार भनिराख्ने डेलिभरी दिइरहेको छ, त्यो देखेर मेरो निराशा उत्पन्न भएको। हामी अस्ति भर्खरै धनगढीमा गएका थियौँ। धनगढीमा गेटा मेडिकल कलेजको के कसो छ भनेर कुरा बुझ्न खोज्यौँ। गेटा मेडिकल कलेज खुल्नु एकदम देशको लागि राम्रो कुरा हो। विकेन्द्रीकरण जसको लागि चाहिँ यो सङ्घीयता आएको थियो, विकेन्द्रीकरण जसले चाहिँ विकास, आर्थिक उन्नतिलाई चाहिँ विकेन्द्रित गरेर यो देशलाई चाहिँ विकासको तर्खरमा लान्छ भनेर आएको थियो, त्यसको लागि गेटा हस्पिटल खोल्नु एकदमै चाहिँ राम्रो विषय हो। त्यसबाहेक निराशाको एउटा मुख्य कारण के भयो भन्दाखेरि सरकारले, राज्यले जुन तरिकाको शासन शैली अपनाइरहेको छ, धनगढीपछि लगत्तै हामी भारत भ्रमणमा पनि गएका थियौँ। हामी त श्रमजीवी मान्छे पऱ्यौँ, काम नगरिकन घर चल्दैन। त्यो भएर व्यवसायको सुरुवात गर्ने विदेशमा पनि हामीले व्यवसाय खोल्नुपर्छ र नेपालमा चाहिँ विदेशी पैसा लिएर आउनुपर्छ भन्ने कुरा जुन हामी एकदमै विश्वास गर्छौँ, त्यसैको लागि हामी एकचोटि व्यवसायको सिलसिलामा भारत पनि गएका थियौँ। भारत जाने क्रममा हामीले त्यहाँ जेन्जी आन्दोलन पनि यसो निहाल्न पायौँ। त्यतिखेर चाहिँ भारतको शिक्षा मन्त्रीले राजीनामा दिनु भइसकेको थियो। हामी ठ्याक्कै जानु र उहाँको राजीनामा दिनु त्यो एकैचोटिमा आयो। त्यो हुँदाखेरि मैले एउटा अर्को कुरा पनि थाहा पाएँ कि भारतको सिजेपी चाहिँ जेन्जी आन्दोलनको अभियन्ता अथवा चाहिँ प्रमुख भनौँ दिपकेजी, उहाँले चाहिँ हामी नेपाल र बङ्गलादेशको जेन्जीभन्दा हामी फरक छौँ भनेर भन्नुभएछ। त्यो सुन्दाखेरि मलाई धेरै चित्त दुख्यो। तपाईँले तपाईँको अभियान चलाउनु भयो, तपाईँ सफल पनि हुनुभयो, तर त्यस भन्दैमा त्यसको लागि चाहिँ कसैलाई डिमिन गर्ने, कसैलाई तल राख्ने त्यो गर्नुपर्ने सायद आवश्यकता थिएन। तपाईँको जितमा हामी खुसी छौँ, कुनै ठाउँमा युवाले जित्यो भन्ने कुरामा हामी खुसी छौँ। सरकारले राम्रो दिशातर्फ जाओस्, भारतको चाहिँ विकासदेखि लिएर सबै कुरा चाहिँ राम्रो होस् भन्ने हाम्रो पनि चाहना त्यही हो। हाम्रो छिमेकी राष्ट्र सबै समृद्ध हुनुपर्ने हाम्रो चाहना त्यही हो। तर त्यो भन्दै भन्दै गर्दाखेरि चाहिँ हाम्रो उमेर समूहको दिपकेजीले, सिजेपीको चाहिँ दिपकेजीले चाहिँ त्यो भन्नुहुँदाखेरि हामीलाई अलि नराम्रो नै लाग्यो। त्यही हुँदा पनि हामीले थोरै भारतको जेन्जी आन्दोलन पनि अवलोकन गर्न पायौँ, त्यहाँको राजनैतिक अवस्था पनि थोरै हेर्न पायौँ। त्यसबाहेक त्यसबाट हामीले फर्किँदाखेरि चाहिँ त्यहाँ हुँदाखेरि नै हामीले के खबर सुन्न पायौँ भन्दाखेरि सुनसरीमा चाहिँ एउटा दुःखद घटना घटेछ। देवागञ्जमा, कप्तानगञ्जमा, सुनसरीको देवागञ्जको कप्तानगञ्जमा चाहिँ त्यहाँ राति चाहिँ गोली प्रहार भएछ। त्यहाँ एउटा सामुदायिक द्वन्द्व भएछ। त्यो द्वन्द्व कसरी आयो? हामीले सुनेको अनुसार त्यतिखेर स्थानीय तहदेखि सबै ठाउँमा चाहिँ यो सुरक्षा निकायहरूमा चाहिँ यो इन्फर्मेसन मजाले पुगिसकेको थियो रे कि यहाँ एउटा चाहिँ सामुदायिक द्वन्द्व हुने अवस्था छ। एउटा झन्डाको विषयबाट चाहिँ यो द्वन्द्वको अवस्था चाहिँ सृजना भयो भन्ने हामीले बुझ्यौँ। त्यो हुँदै गर्दाखेरि हाम्रो गृह मन्त्रालय के हेर्दै थियो? गृह मन्त्रालयको काम के हो? यो देशमा गृहमा चाहिँ शान्ति सुरक्षा मेन्टेन गर्नु, शान्ति सुरक्षा बरकरार राख्नु र यस्तो द्वन्द्व जस्तो अवस्था चाहिँ सृजना नहोस् भन्ने यो होइन। तर के भयो? यसलाई राम्रो तरिकामा, सहज तरिकामा यसलाई अलिकति कसियस भएर किन हेरिएन? यो गल्ती कसको? र हामीले राज्यलाई यस्तो ठाउँमा औला उठाउँदाखेरि उल्टै हामीमाथि नै औला उठ्छ। सायद तपाईँले गर्ने सायद मुख्य अहिले प्राथमिक काम चाहिँ यही नै होला। यति भन्दै आजको लागि म मेरो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।